Happy Teej.
उब्बुई।
तर अहिले
तर my God, गाह्रो होला जस्तो छ नि। Snacks is ready. Happy Teej.
नमस्ते। के गर्नु आज कहीँ होइन र उफ्रेको साँझ? तिम्रो आँगन टेक्न मन लाखा भन्छ नै गानामा माइतको।
Hi guys, welcome back to my channel again. Hope you guys are doing good. अनि आजको भ्लग एकदम रमाइलो, एकदम डान्सै डान्सले भरिएको भ्लग हुनेवाला छ आजको भ्लग चाहिँ। Because हामीहरूले चाहिँ भोलि हाम्रो चेलीबेटीहरूलाई ठ्याक्क भोलि नै हो मेन 20मा दर खाने दिन इन्भाइट गरेको छौँ। अनि हामीहरूले तिजको दर खाने दिनको लागि सबै सपिङहरू गरेर राखिसक्नु भएको छ। एउटा कुरा फेरि के छ भने हाम्रो घरमा चाहिँ इच एन्ड एभ्री ओकेजनमा न्यु इयर, चाहे न्यु इयर होस्, चाहे सङ्क्रान्ति होस्, चाहे होली, चाहे जेमा पनि सेलरोटी चाहिँ पाकेकै हुन्छ होइन।
तर अहिले
तर योचोटि फर चेन्ज अहिले योपालि सेलरोटी नपकाउने भन्ने हामीले डिसाइड गरेको छौँ, किनभने गर्मी पनि छ, फेरि सधैँ पनि खाइराखिन्छ नि त।
चेन्ज भएको छ।
सो अहिलेको पालि चाहिँ अलिकति स्न्याक्सहरू अलग गराएर गर्ने प्लान गरेको छौँ।
अहिले नयाँ गर्नु पर्यो भनेर फरक पार्ने केही।
अनि ड्याडीले मेन्युहरू पनि रेडी गरिसक्नु भएको छ। अनि लास्ट इयर त हामीले सबैले खानाहरू सबै आफै बनाएर रमाइलै भएको थियो। योपालि चाहिँ डेल्ला भनेर क्याटरिङहरू बोलाएर खानाहरू सबै बनाउने बुक गरिसक्नु भएको छ। खानाहरू चाहिँ हामीले सबै आफै किनेर लिएको छ, सब्जीहरू सामान दिने, हाफ क्याटरिङ भन्छ होइन, हाफ क्याटरिङ गर्ने प्लान भएको छ।
सामानहरू दिने, हाफ क्याटरिङ।
डिसाइड भइसक्यो के प्लान भन्ने होइन, भोलि हो।
भोलि हो। यस्तो हुन्छ, हेर मौसम यस्तो छ।
अनि मौसमले पनि अब के कस्तो खालको च्यालेन्ज गर्ने हो मौसमले थाहा छैन। यहाँ अब सामानहरू पनि यहाँ हाम्रो स्टोरमा यहाँ के के छ सब लिएर राखिसक्नु भएको छ सब। अनि अरू बिग्रिने चिजहरू भने अर्डर दिनुभयो होइन। मेन भनेको त्यही मासुको आइटमहरू लिन छ।
मैले दही जमाउने दुध राखेको छु पानी।
हाम्रो फेरि दही फेरि एकदम घर प्योर एकदम मजाको राम्रो दही घरमै बन्छ। स्पेसल यहाँ मम्मीले बनाउनुहुन्छ दही, हामीले त डेली डेली खान्छौँ।
दही मैले बनाउँछु।
अब भोलि हाम्रो दिदीहरूको लागि पनि स्पेसल दही।
दही
कहाँ जानु खोजेस् कि?
डुल्न जाने।
कहाँ जाने अरे डुल्न? उब्बुई उब्बुई, कतै मेरो मम्मीलाई त कसैले नछुने।
यिनलाई चिन्न पर्यो कि सबै त यिनलाई चिन्न पर्यो।
ओए।
अब त्यो पनि जाने। नमस्ते गर तिमीले पनि। नमस्ते बेटा, नमस्ते गर, नमस्ते नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते, छिटो नमस्ते गर। मम्मीलाई नमस्ते गर्ने पहिला। नमस्ते, ल नमस्ते। स्याबास।
तिमी sit.
तिमीले नि Six.
Oh good girl.
Hi guys, good morning. आज हो हाम्रो मेन डे छ हाम्रो, आज तिजको दर खाने दिन हो। आज बिहान उठेर जस्ट मैले यो ट्रिटमेन्ट क्रिम फेरि हिजो अस्तिदेखि लगाउँछु लगाउँछु भनेर थिएँ। आज लिटरली मेरो केही कामै छैन होइन, जस्ट यहाँ माथिको यताको यो बरन्डाहरू सफा गर्दैछु अहिले। यहाँ यसरी यो यता यता बाहिरको यो पुरै पानी पर्दाखेरि चाहिँ पुरै फोहोरो गराइदिन्छ। 7:30 भएको छ, 7:30मा पनि स्टिल पानी परिरहेछ कि अहिले 1-2 घन्टा भइसक्यो, बिहानैदेखि नै पानी परिरहेछ। पानीबाट बचाउनलाई यहाँ डेलीले यसरी तिरपाल लगाउनु पर्छ। आँगन पुरा खाली हुँदैछ हाम्रो। ओए ओए,
लर्को के त्यहाँ
कोही बात नहीं।
यो ख्याल गरेन कि यसले।
मेरा
खुट्टा त भएन।
ना।
पानी परेन भने त एकदम राम्रो, पानी पर्यो भने पनि no problem, we will manage it. जसरी भए पनि आज रमाइलो त गर्ने नै हो। अनि मैले अहिले यो मेरो भ्लग एडिट गर्दैछु, मेन फादर्स डेको भ्लग छ, अनि यो अगाडि तिजको दरको पनि छ, त्यो पनि छ। के लागेको छ मेरो चस्मामा? अस्ति अस्ति पनि गर्छु भनेको खै के खालि के रिजन हुन्छ। हिजो राति मैले यो भ्लग एडिट गर्दै थिएँ। यो मैले सबै यो लगभग फाइनल भइसकेको छ। अझै मैले यसलाई अब लास्ट एकचोटि हेरेर यसलाई फाइनल गर्छु। अहिले नै मैले यसलाई अपलोड गर्छु होला।
मलाई नल्याइकन कहाँ जानको र, कहाँ जानको र?
घुम्ने दिन आएको छैन अझै। फाइनली म नुहाएर रेडी भइसकेको छु। हाम्रो खाना पकाउने दाईहरू पनि आइसक्नु भएको छ। के के बनाउँदै हुनुहुन्छ?
लसुन अदुवा पोल्दैछन्।
मम्मी त रेडी भइसक्नु भएको छ। रातो साडी लाएर पानीले ऱ्याक गरेछ हाम्रो दिदीबहिनीलाई, साह्रै डिस्टर्ब हुन्छ होला।
कस्तो भएछ यिनीहरू झैँ झैँ नलाएर बाहिर बन्द गरेन।
डोरी बाँधेर चटक्कै पर्नुभयो मम्मी। त्यसको माहौल क्रिएट हुँदैछ यता। My God, Teej त बवाल तिज भयो त। ओहो my God, गाह्रो होला जस्तो छ नि। म पनि अब रेडी हुन्छु अनि I will see you guys. म रेडी भइसकेको पछि I will see you again. So this is my final look. म रेडी भइसकेको छु। यो मम्मीले मलाई गिफ्ट गर्नुभएको रेड साडी थियो, यसैको ब्लाउज पनि बनाएँ। So I am ready. Hair पनि मैले डोरी बाँधेर प्रपर यो तिजको लुक्स क्रिएट गरेको छु। नेपाली दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ सबैलाई ह्याप्पी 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 तिज। अनि अगाडि चाहिँ अब हाम्रो डे स्टार्ट हुँदैछ, खानाहरू पनि पाक्दैछ। I will show you अगाडि के के हुन्छ, नानीहरू पनि आउनुहुन्छ। सो एन्डसम्म चाहिँ हेरिराख्नु होला। हामी ह्याप्पी तिज। मम्मीलाई देखाउँछु ल। घाम लाग्यो, घाम लागेको बेला फोटो खिच भन ल, नाच्नु अब। हामीले यहाँ जस्ट फोटोसुट गरेँ। हाम्रो यो ब्याकग्राउन्ड म्युजिकले कपिराइट दिन्छ होला मलाई। टिकटक बनाउने तयारी हुँदैछ।
भन।
भयो। ड्याडीले रेडी गराउँदै हुनुहुन्छ ब्रेड पकौडा। साडी लगाएर नाच्दा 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 वाक परेर हो क्या? ओके,
आया कत्रो डाम बस्यो यी
Oh my God.
कम्मर ढाड दुखेर।
मेरो भ्लगलाई हाई भनिदिनु त भान्जा बाबु।
हो, आइहाल्यो नि त।
हाम्रो यहाँ स्न्याक्स is ready. यो हाम्रो छ रोस्ट हैन, अनि हाम्रो छ यहाँ ब्रेड पकौडा एन्ड यता छ हाम्रो यो स्प्राउटवाला स्यालेड छ एन्ड यता छ हाम्रो अचार एन्ड यता छ salad and papad and brown cold ड्रिङ्क्सहरू everything. म गएर लिएर आउँछु माथि। हाम्रो खाना स्न्याक्स सुरु भइसकेको छ।
तिमीले खानु
खाने हो
One piece.
हाम्रो ननिक्लेको कि यो, त्यही पनि चिकन is bread pakora. हाम्रो हेल्दी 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 धेरै हेल्दी स्यालेड छ। 3 दिन अगाडिदेखि नै हामीले रेडी पारेको यो गराउनको लागि चाहिँ यो एकदम स्प्राउट गरेको होला। What is this behavior, ladies and gentlemen? Namaste. वालेकुम अस्सलाम। भयो खाना?
Happy Teej. यता यता हेर यता।
Happy Teej, happy Teej, happy Teej.
कुनमा आयो? अहिले भन्छु के क्वेसन सोधेको के भाउजूले मैले दुई हो क्या।
जाम गइहालौँ।
यतिमा मेरो के जान्छ, यति त मैले एक घुटो पनि खान।
यहाँ राख्दैन मलाई पहिला।
त्यतिले तिमीलाई बगाइदिन्छ थाहा छैन।
यो त धेरै भयो यो त।
हेलो मिस्टर, उयो राख्दैन मलाई।
उठा न त।
कस्तो छ त खाना? राम्रो। सबको पेट भरेर बस्नु भएको छ जस्तो छ। कला, शरीरको कला। खै त ड्याडीको स्पेसल पोज।
अहिले मम्मीको फेस देखिएन, यता आउनु पर्यो।
फर्स्ट तिज, हाम्रो नानीको फर्स्ट तिज बिहे पछिको हिजो खुवाउनु भयो, मजा आयो हो, रमाइलो भयो।
मजा राति 12 बजे थियो सुत्दाखेरि रमाइलो भयो।
बाबु कति बेला आउनुहुन्छ? 6। हामी स्टार्ट गरौँ।
नाच
गीत निकालिदिनु।
ए बाबा काका बसेकीलाई लालुमै ल्यायो, लालुमै ल्यायो, लालुमै ल्यायो, लालुमै ल्यायो।
लालु मैया लोऱ्याङ लोऱ्याङ लालु मैया लोऱ्याङ लोऱ्याङ लालु मैया लोऱ्याङ लोऱ्याङ लालु मैया लोऱ्याङ लोऱ्याङ।
वाउ, खिर बनाउँदै हुनुहुन्छ? मासु पाकिसक्यो नि। दिदी आउनु न, हजुर चाहिँ नाच्दै नाच्नु भएन।
नाचेको नाच।
चिनी ल्याइदिउ पऱ्यो भने।
चिनी हल्का फोटो सेस गर्न पर्यो, बालसाल बिग्रिसक्यो सबै, अघि पनि भइसक्यो हुन त, तर के भएछ थाहा छैन। Happy Teej, happy Teej.
त्यति तपाईँ त त्यही आउने सीता को छैन स्वर। मैले अझै मिना आइ भन्छु, अझै मिना आइछ भन्छु मैले।
सुरु हुँदैछ अब। गाना खै खै गाना बल्ल
ओगटेको बुढा मुनि, ओगटेको
भनेको कसरी चिच्याउने अरे?
मामाश्री, ए मामाश्री, हामी गइहाल दसैँ है मामा।
ल, रमाइलो भयो कि भएन दिदी?
भयो, एकदम।
भयो।
एकदम रमाइलो भयो।
रमाइलो भयो कि नै?
रमाइलो भयो, ल बाई।
भनिदिनु न त एकचोटि फेरि।
ल।
ह्याप्पी तिज भनिदिनु कि?
ह्याप्पी तिज।
फाइनली हाम्रो हिजो दर खुवाउने कार्यक्रम चाहिँ एकदम राम्रोसँग सेलिब्रेट गर्यो। रातिको 12-1 बजीसम्म नै डान्स गर्यो, सबै रमाइलो भयो, एकदम रमाइलो भयो। अनि आज चाहिँ अब मेन आउँछ आफ्टर पार्टीको मेस त हजुरहरू सबैलाई थाहा नै छ होला होइन, कस्तो हुन्छ भनेर। सो बिहानै उठेर अनि बाहिर त पुरै मम्मी ड्याडीले सबै गर्नुभयो, त्यो सामानहरू पनि थियो नि त। अनि घरभित्रको चाहिँ भित्र फेरि सबै मैले गरेँ। एन्ड अझै किचनमा यहाँ पुरै भाँडाहरू you can C सबै अझै त्यति नै छ, त्यत्तिकै छ, अझै गर्नु नै बाँकी छ। होप हजुरहरूको पनि दर खाने दिन होइन, त्यसको अघिल्लो दिन सबैको रमाइलो नै भयो होला। Once again happy Teej. अब चाहिँ I need to end this vlog here. Thank you for staying till the end and keep watching and see you in my next vlog. Bye.